ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु दर्शकवृन्दहरू, आजको विशेष श्रृङ्खलामा मैले विशेष गरेर यी दुई दिन यस दिशाको यात्रा गर्दै नगर्नुहोला। भुलेर पनि यी दुई दिन विशेष गरेर यी दुई बारको दिनमा तपाईले यात्रै नगर्न हुने दिशाहरू विशेष रूपमा म तपाईलाई आज विशेष रूपमा जानकारी दिन उपस्थित भएको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख र शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरू र इष्टदेव अष्टनागहरूले सदा रक्षा गरून् र मगंलबार र बुधबारको दिशा शूल, विशेष रूपमा मगंलबार र बुधबार यस दिशामा यात्रा नगर्नुहोला, नत्र हुन लागेको काम पनि बिग्रन्छ, बन्न लागेको काम पनि बिग्रन्छ। जुन कामको लागि जाँदै हुनुहुन्छ त्यो काममा अशुभ फल प्राप्ति हुन्छ र तनाव, अचानक दुर्घटना, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू उत्पन्न हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यी दुई बार भुलेर पनि यस दिशामा यात्रा नगर्नु, साइत नगर्नु भनेर शास्त्रमा बताइएको छ। आज मैले हाम्रो यस युट्युब च्यानल मार्फत अत्यन्तै महत्त्वपूर्ण यही विषयलाई लिएर यहाँहरूका माझमा यो उपस्थित भएको छु, किनकि यो विशेष गरेर सबैलाई काम लाग्ने चिज हो। र आज हामीले यो मगंलबार र बुधबार कुन दिशाको यात्रा गर्नु हुँदैन र विशेष गरेर दिशाशूल भनेको के हो यसका बारेमा जान्नुपर्नेछ। र हामीले विशेष गरेर ज्योतिष्य शास्त्र अनुसार हामीले जान्नै पर्ने कुराहरू छ, यसको विषयमा हामी आज विशेष रूपमा चर्चा गर्नेछौँ। श्रद्धालु भक्तजनहरू, यदि जीवनमा उन्नति, प्रगति, सुख र समृद्धि, सफलताहरू तपाईँले कुनै पनि कामको लागि सफल होस् भन्ने चाहनुहुन्छ भनेदेखि विशेष गरेर यी दुई दिन, यी दुई बार यो दिशाको यात्रा सायद नगर्नुहोला भुलेर पनि। र दिशाशूल के हो? ज्योतिष्य वास्तुशास्त्रको शास्त्रमा या दिन या दिशाको विशेष महत्त्व रहेको छ, विशेष महत्त्वपूर्ण रहेको छ र विशेष यसमा महत्त्व वर्णन पनि गरिएको छ। र यदि तपाईँको कुनै पनि काम गर्न घरबाट बाहिर निस्कँदै हुनुहुन्छ, घर छोडेर बाहिर जाँदै हुनुहुन्छ भने तपाईँ यदि सफल हुन चाहनुहुन्छ र काम सफल होस्, चिताएको पुरा होस्, काममा कुनै बाधा अर्चनहरू नहोस् भनेर यदि चाहनुहुन्छ भने शुभ दिशा र शुभ दिनको ख्याल गर्नु निकै आवश्यकता छ र शुभ समयको ख्याल गर्नु निकै आवश्यकता छ। साँच्ची नै यदि हामी जीवनमा सफलता प्राप्ति गर्न चाहन्छौँ, हाम्रो काम सफल होस् भन्ने कुरा यदि चाहनुहुन्छ भने दिन, बार, दिशा र साइत र समय, यी विषयहरूलाई विशेष रूपमा हामीले शुभ समयमा यदि कुनै पनि कार्यहरू गर्छौँ भने त्यसको फल अवश्य नै प्राप्ति हुन्छ। र महत्त्वपूर्ण जानी जानी हामीले यी दिनकोहरूको शुभ दिशाको लागि ख्याल गरेर गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। जानी ज्ञानी या जानी नजानी धेरै पटक हामीबाट अशुभ दिशा जाने गर्दछौँ, अशुभ दिशाको साइत गर्ने गर्छौँ, जसले हाम्रो कामहरू हुन लागेको कामहरू बिग्रने गर्दछ। र आज म तपाईहरूलाई यसैको आज निकै महत्त्वपूर्ण कामका लागि घरबाट निस्कँदै हुनुहुन्छ भने हामीद्वारा विशेष रूपमा हामीले साइतको लागि विशेष रूपमा हेर्नुपर्ने दिशाशूल श्रृङ्खलामा आज मैले तपाईलाई दिनको हिसाबले कुन दिशा जानुपर्छ, कुन बार, कुन यात्रा, कुन साइतको कुन दिशाको यात्रा गर्दाखेरि हामीलाई सफल हुन्छ र कुन दिशाको यात्रा गर्नु हुँदैन भनेर मैले विशेष रूपमा यहाँहरूका बीचमा यो सानो जानकारी टक्राउन गइरहेको छु। र श्रद्धालु भक्तजनहरू, यसै गरी दिशाशूल श्रृङ्खलामा तपाईँको दिनको लागि बारको हिसाबले विशेष गरेर हामीले जान्न निकै आवश्यकता भएको कारणले कुन दिशामा यात्रा गर्नु हुँदैन भन्ने केही विषयहरू छन्, केही श्रृङ्खलाहरू रहेका छन्। यसका बारेमा म तपाईँलाई पूर्ण रूपमा जुन कामलाई तपाईलाई निकै सहयोग गर्छ, समर्थन गर्छ, जसले तपाईको कामहरू पूर्ण हुन्छ भन्ने कुराहरू आज मैले हाम्रो यो विशेष गरेर ज्योतिष्य शास्त्र अनुसारको केही विषयहरू यहाँहरूलाई टक्राउन गएको छु। र सबैभन्दा पहिला दिशाशूल भनेको के हो यो बारेमा बुझ्न आवश्यकता छ। दिशाशूल भनेको के हो? ज्योतिष्य शास्त्रमा दिशाशूललाई विशेष महत्त्व दिएको छ। यो अशुभ समय हो जसमा हप्ताको विभिन्न दिनहरूमा विभिन्न दिशा यात्रा गर्न निषेध गरिएका हुन्छन् र बार, समय, तिथि, मिति, नक्षत्र अनुसार विभिन्न दिशाका यात्राहरूमा पनि यहाँ विशेष वर्णन गरिएको छ। र विशेष गरेर हामीले विभिन्न दिन हप्ताका लागि विभिन्न दिशामा यात्रा गर्न निषेध गरेको कारणले केही निषेध दिनहरूमा हामीले कुनै दिशाको यात्रा गर्दाखेरि काममा धेरै बाधा आउँछन्। हामीलाई कतिपटक पञ्चाङ्गको बारेमा थाहा हुँदैन, शुभ समयको बारेमा थाहा हुँदैन, हामी महत्त्वपूर्ण काममा निस्किरहेका हुन्छौँ र यस कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरै बाधाहरू, अशुभ फलहरू मात्र मिलेको हुन्छ, कामहरू सफल नभएको हुन्छ। र त्यसैले आज ज्योतिष शास्त्रमा भनिएको छ, कुनै पनि काम गर्नु अगाडि, घरबाट बाहिर निस्कनु अगाडि, कुनै महत्त्वपूर्ण कार्यमा जानु अगाडि र हामीले विशेष रूपमा कुन दिशाको साइत गर्दैछौँ, कुन दिशा जाँदैछौँ, कुन बार, यो निकै महत्त्वपूर्ण छ र यो जान्न पनि निकै आवश्यकता छ। र दिशाशूल नदेखिकन यात्रा गरेर निस्कनु भयो भने यो जहाँ पुग्ने हो त्यहाँ नपुग्न पनि सकिन्छ भनेर विशेष रूपमा शास्त्रमा बताइएको छ, ज्योतिष्य शास्त्रमा। र श्रद्धालु दर्शकबिनहरू, यदि तपाईँ कुनै पनि आफ्नो विदेश जाँदै हुनुहुन्छ, महत्त्वपूर्ण कामको लागि जाँदै हुनुहुन्छ, कुनै नगरी नगरी हुने कामहरू छन् भने विशेष रूपमा घरबाट बाहिर निस्कनु अगाडि तपाईँले विशेष गरेर घरबाट कुन दिशाको साइड तपाईँको पर्दैछ त्यो हेर्न आवश्यकता छ। नहेरिकन यात्रा नगर्नु, त्यहाँ पुगेपछि दिशाशूल हेर्ने नपर्ने पनि उल्लेख छ। पछि गएर त्यहाँ पुगिसकेपछि तपाईँले कुन दिशाको यात्रा गर्नुभयो भनेर त्यो हेर्नु पर्दैन। घरबाट बाहिर निस्कनु अगाडि पहिला त्यो कुन दिशाको यात्रा गर्दै हुनुहुन्छ भनेर त्यो जान्न निकै आवश्यकता ज्योतिष्य शास्त्रमा बताइएको छ। र आज म तपाईँलाई हप्ताको 2 दिन, विशेष गरेर मगंलबार र बुधबारको दिन, हप्ताको 2 दिन शूल मान्य हुन्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। ज्योतिष्य शास्त्रका अनुसार मगंलबार र बुधबार विशेष गरेर उत्तर दिशाको शून्य मान्य शूल मान्य हुन्छ भनेर बताइएको छ। मगंलबार बुधबार उत्तर दिशामा शूल मान्य हुन्छ। यी दुवै दिन उत्तर दिशाको यात्रा नगर्ने भनेर ज्योतिष्य शास्त्रमा बताइएको छ। यदि तपाईँ कुनै विदेश जाँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्यको लागि जाँदै हुनुहुन्छ, कुनै गर्दै नगरी हुने कामहरू छन् र तपाईँ विशेष रूपमा जाँदै हुनुहुन्छ भने यो दिनमा तपाईँले मगंलबार र बुधबार उत्तर दिशाको यात्रा नगर्नु, नत्र तपाईँको कामहरू बिग्रन सक्छ, सोचेको पुरा नहुन सक्छ। ज्योतिष्य शास्त्रका अनुसार मगंलबार उत्तर पश्चिम कुनामा पनि दिशाशूल पनि मान्य हुन्छ भनेर बताइएको छ, उत्तर र पश्चिमको बीचमा, जसका कारणले गर्दाखेरि कामहरू धेरै बिग्रन्छन्। हामी त्यस दिशाको यात्रा नगर्ने भनेर बताइएको छ। श्रद्धालु भक्तजनहरू, यदि तपाईँले कुनै पनि दर्शक महानुभावहरू हुनुहुन्छ, दिशा हामीले जुन दिशाशूल हो, जुन हामीले साइद गर्छौँ, ज्योतिष शास्त्र अनुसारको हिसाबले हेर्ने भने दिशाशूलको कारण मगंलबार यात्रा जाँदै हुनुहुन्छ भने घरबाट निस्कनु अगाडि केही तपाईँले भेली जुन गुण हुन्छ त्यो खाएर यात्रा गर्नु। बुधबार दिशाशूल जानु परेको छ भने घरबाट निस्कनु अगाडि तिल र धनियाँ खाएर निस्कनुहोस् भनेर भनेको छ। यसबाहेक घरबाट निस्कनु अगाडि 5 पाइला पछाडि हटेर मात्र आफ्नो काममा निस्कनुहोला भनेर ज्योतिषीय शास्त्र अनुसारको विभिन्न श्रृङ्खलामा बताइएको छ। यसरी गर्दा तपाईँको जीवनमा सफल अनि केही राम्रो हुन्छ भनेर पनि बताइएको छ। यो एउटा सानो जानकारी थियो, यहाँहरूका माझमा मैले यो टक्राएको थिएँ। भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति र प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर भगवानसँग म प्रार्थना गर्दछु। राधे राधे।